काम हमने नहीं किया क्योंकि सिस्नो चाहिँ टिपिसके। ए छोडिएछ नि, काम चलाउ चाहिँ हुन्छ। धेरै रहेछ क्या यसको तरकारी हल्का। आमामामा स्वागत गरेको मम्मीको। तपाईँलाई म पैसा कमाएर पखेटा किनिदिन्छु मम्मी, टेन्सन नगर्नु। बाफ्रे, त्यो तल हुस्से देखियो त जरा, क्यामेरामा त मजाले देखिएको पनि छैन होला, छ्याप्पै बसेको हो, समुद्र बगेको जस्तो। ओ यति नजिक हुस्से आइसक्यो अब। ओ त्यहाँ देखिरहेछ। अब यो हुस्से चाहिँ होइन, यहाँ आइपुगेपछि चाहिँ यस्तो चिसो हुन्छ, यस्तो अँधेरो झ्याप्पै हुन्छ। यो घाम त्यतिखेर चाहिँ आए त हुन्थ्यो जस्तो हुन्छ। So guys, welcome back to my another video. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। र म आइसकेको छु झलझलाइ भए हजुरहरूको माझमा फेरि। हम है झाड़ू वाली, लेकिन आज झाड़ू का काम हमने नहीं किया क्योंकि उतना टाइम नहीं था अपना पास, तो हम घर पे ही हैं आज। और मैले चाहिँ यो फुलहरू देखाउन चाहेको थिएँ। यो चाहिँ मम्मीले एकदमै खुन पसिना लगाएर चाहिँ जोगाउनु भएको फुलहरू हो। अनि फुलेको हेर्नु चाहिँ मलाई पनि रमाइलो लाग्छ क्या, तर स्याहार्नु चाहिँ खासै खासै जान्दिनँ म चाहिँ। अनि यसरी जगतिर रोप्दा पनि हुने रहेछ, बाल्टीतिर रोप्नु आएको छ। यस्तो छ फुलहरू। तर यसरी हेर्दाखेरि चाहिँ त्यत्तिकै खाली घरभन्दा चाहिँ फुल भएको घर चाहिँ अर्कै भाइब्स दिइरहेको हुन्छ क्या, मतलब आनन्द पिसफुलवाला। सो गाइज, यो खै फुलको नामहरू चाहिँ के के हो थाहा भएन होइन। यहाँनिर यो के हो, यो पनि राम्रो फुल छ तर अहिले फुलेको छैन। अनि मैले जिन्दगीमा केही फुलको काम केही गरेको भनेको यही हो। 250मा मैले किनेर लिएको यो फुल चाहिँ। अनि त्यसपछि यहाँ छ कागती, यो चाहिँ मैले साथीकोबाट लिएको थिएँ। अरू त्यस्तै छ। र अझै धेरै प्रसिद्ध भनेको चाहिँ यहाँ अर्किड यहाँ पनि छ, तर यहाँ चाहिँ कोपिला लगाएको छैन रहेछ, सानै बोट। यहाँ चाहिँ कोपिला लगाइसकेको छ, फुल्न लागिसकेको छ अब चाहिँ। अनि एकदम यो चाहिँ किन्दा पनि महँगो हुन्छ अरे, तर मैले चाहिँ साथीकोबाट दाउ मारेर मागेर लिएको। र अहिले चाहिँ म जाँदैछु सिस्नो टिप्नु, किनकि आज हामी खानेछौँ सिस्नोको दाल। यहाँनिर मैले राम्रो राम्रो सिस्नोहरू देखेको थिएँ क्या अस्ति, अनि त्यही भएर मलाई चाहिँ लोभ लाग्यो, अनि त्यसैले म आइरहेछु यहाँ सिस्नो चुर्न। यही सिस्नोहरू देखेको मैले। अनि यहाँ म चाहिँ टिपेँ। कति मिठो हावा चल्यो, टमाटरहरू पनि फलिरहेछ तर पाकेको चाहिँ छैन। म टमाटर फल्दैन फल्दैन, फलेपछि फल्नै जान्दैन क्या, पाक्दैन पाक्दैन, पाकेपछि पाक्नु पनि जान्दैन। यो एकैचोटि पाक्छ अनि खाने कि राख्ने थाहै हुँदैन। सो गाइस, म चाहिँ लाग्यो अब सिस्नो टिप्नुतिर। हात चाहिँ कमसेकम पनि 4-5 वटा हुनुपर्ने हो क्या, भगवान्ले दिनुपर्ने हो क्या। दुईवटा छ, कुनले के पक्रिनु कुनले के गर्नु, सरी। खासमा म चाहिँ मम्मी र म चाहिँ कुचो झिक्न जाने प्लानमा थियौँ, तर ढिलो भयो क्या आज। अनि त्यही भएर घरमै के गर्दा के गर्दा मम्मी छोरी भएपछि फेरि गफ धेरै जान्छ नि त, अनि क्यान्सल गरेर म चाहिँ अब खानातिर लाग्दैछु है गाइस। यो सिस्नुहरू चाहिँ मैले एक हप्ता अगाडिदेखि खान्छु खान्छु खान्छु, टिपेर बनाएर खान्छु भनेर सोचेको, बल्ल आज यिनीहरूको लगन जुड्दैछ। सिस्नो खाने लगन जुर्यो गाइस।
मलाई मात्रै हो कि सबैलाई मनपर्ने हो? साह्रै मनपर्छ क्या यो सिस्नो चाहिँ, मतलब छक्कै पछि भए पनि खाइदिन्छु जस्तो लाग्छ। तर अचार हुनु पर्यो, खोर्सानी अनि अमिलो, अनि प्लस दाल हुँदा पनि हुन्छ, नहुँदा पनि मिठै हुन्छ सिस्नो। इस शहर में तुम जैसे। हात धेरै चाहिएको हो कि क्यामराम्यान चाहिएको हो मलाई? यस्तरी डल्लिएको हुन्छ क्या बिचबिचमा, यो चाहिँ छुट्याएर फ्याँक्नुपर्ने हुन्छ। कस्तो राम्रो राम्रो क्या फेरि, यस्तो लोभ लागेको मलाई, यतिकै लोभ लागेको हो। सिस्नो चाहिँ टिपिसकेँ, ए छोडिएछ नि यहाँ। अनि म चाहिँ अब टमाटर टिप्न लागेको, यहाँनिर पाकेको रहेछ, मजाले चाहिँ पाकेको छैन, त्यही पनि काम चलाउ चाहिँ हुन्छ यसले। सो गाइस, मैले लाउने सामान चाहिँ धेरै लिएको थिइनँ, सिस्नो मात्रै टिप्छु सोचिरहेको थिएँ। अनि टमाटर पनि देखिहालेँ, यहाँ लगाइदिन्छु। अनि मैले चाहिँ यो पनि टिपिरहेको छु, यहाँनिर धेरै रहेछ कि। यसको तरकारी हल्का फरफरफर बनाएर चाहिँ दालसँग खान चाहन्छु म। धेरै रहेछ क्या, अनि लोभ लाग्यो मलाई, त्यही भएर टिप्दैछु। त्यस्तो धेरै मनपर्ने चाहिँ होइन मलाई पनि यो चिज। यहाँ पनि देखिरहेको छु, ये धेरै पनि तितो भएर फेरि खानु सकिँदैन होला। तितो छ कि कस्तो छ। सिकारीले कस्तुरी एकचोटि सम्झेनौ निष्ठुरी हाँसर। ल यति भए हामी मम्मी छोरीलाई चाहिँ पुग्छ। I think खोर्सानी नभएर हौ साथीहरू, के गर्ने नि, पहाडको ठाउँमा खोर्सानी किनेर खानु परिरहेको हुन्छ। यस्तो छ खोर्सानीको बोट मरेर नि सबै भर्खरै सानोहरू चाहिँ पलाइरहेको छ मसिनो, तर त्यो फल्दैन, फल्ने बोट स्वाम केही छैन, हम एडजस्ट कर लेंगे। टमाटरहरू चाहिँ यत्रो छैन, तर के भएर उता उता सुकिरहेछ। यहाँ चाहिँ बोटै फेरि बढी आइरहेछ, फलेको चाहिँ छैन, माथि माथि चाहिँ फलेर पनि पाकिरहेछ। ओ नचाहिने पत्ता चाहिँ यसरी भाँचिदिनुपर्छ अरे क्या, कैँची छैन नत्र कैँचीले काट्दा सजिलो हुन्थ्यो। अनि चाहिँ अलिक रमाउँछ भन्ने सुनेको थिएँ मैले, त्यही भएर म चाहिँ भाँच्नुतिर लागेँ। अब अरू काम छैन आज। यस्तो नचाहिने पत्ता चाहिँ यसरी निकालेर फालिदिने है त। यस्तोले कति धेरै डिस्टर्ब गरिरहेको हुन्छ कि यिनीहरूलाई। ल यहाँ यत्रो धनियाँ हुनुहुन्छ भनेर मलाई थाहै छैन, फेरि झन्डै फालिदिएँ नि यार, यति ठुलो, तर एउटा मात्रै रहेछ। अय्यो अरू के के छ? सो गाइस, मैले चाहिँ यहाँ साफ गरिदिइरहेको छु होइन। अनि योहरू चाहिँ हाँसहरूले खान्छ भनेर बोकिदिन लागेको। यहाँ पनि रहेछ सोफ, यहीँ होस् एकछिन। यस्तो हरियो परी चाहिँ हाँसहरूले मजाले रमाएर खान्छ क्या, अनि त्यही भएर भेलाएर दिन लागेको छु।
काउन्टरलाई चाहिँ मैले यसरी खुल्ला गरिदिइसकेँ होइन। अब यसरी गरिदिइसकेपछि चाहिँ यिनीहरू अलिक रमाउने गर्छन् है त साथीहरू। हेरौँ कस्तो हुन्छ। अलिकति चाहिँ रमाउँछ जस्तै लाग्यो लाग्नु चाहिँ। यो काम नलाग्ने पत्ताहरू चाहिँ यसरी फाल्दाखेरि ल मैले चाहिँ यिनीहरूलाई खुल्ला पारिदिइसकेँ। अब हेरौँ है त रिजल्ट के हुन्छ। नचाहिने पत्ताहरू चाहिँ सबै फालिदिइसकेँ। अनि यो झाँगा चाहिँ मम्मीले लगाइदिनु भएको यिनीहरूलाई खासमा। र हाँसको लागि भेला पारेको छ। यो हरियो परियो चाहिँ यहाँ छ, यो पनि ल कति धेरै छ क्या, भित्रभित्र रहेछ यो रायो सागहरू। तर यो नभएकोमा त खानु मिल्छ, अरू ठुल्ठुलो भएकोमा त अब खासै वास्ता गरिँदैन नि त यस्तो। ल डुक्कु बिउ राख्नु भएको जस्तो छ मम्मीले। यहाँ छ हाम्रो डुक्कु। जनहरू भोजन तयारी भइसकेको छ, तर मेरो आमा हजुर चाहिँ आइसक्नु भएको छैन अहिलेसम्म होइन। अनि म प्रस्थान गर्दैछु एकदम स्वास्थ्यवर्धक फलतर्फ, जो कि म हजुरहरूलाई देखाउने छु। कृपया एक दृश्य लाउनुहोस् यहाँ। वाह, वास्तवमा यसको नाम चाहिँ जुनार हो है मित्रजनहरू। अनि म चाहिँ यसको टेस्ट गर्न गइरहेको छु आज, किनकि यसलाई चाहिँ एउटा प्रब्लम छ क्या, यहाँनिर चाहिँ यसको यो फेदमा चाहिँ यसरी किराले खाइदिएको छ होइन, अनि खासै खासै स्वादिलो बन्नु पाएको छैन। मित्रजनहरू कृपया हजुरहरूलाई थाहा छ यसको उपचार के हुन्छ भने कमेन्टमा आइडिया दिनुहोला, भनिदिनु होला, म त्यो आइडिया अपनाउने छु कृपया। र अब यो छिप्यो कि होइन पाक्यो कि होइन थाहा छैन, हेर्दा चाहिँ पहेँलो पहेँलै देखिरहेछ, लाइट कस्तो अँधेरो। अब यसरी हेर्दा चाहिँ पहेँलै देखिरहेछ, तर यो छिपेको पाकेको हो कि होइन। एकचोटि चाहिँ मलाई यसको स्वाद लिन मन छ। यहाँ छ एउटा, यो सबैभन्दा बोटमै सबैभन्दा पहेँलो होला सायद यही। म यसलाई टिपेर चाहिँ म यसलाई चाख्छु है त। जुनार मैले धोइसकेँ। यसको चाहिँ मलाई स्वाद लिनु मन छ कि यो कस्तो भयो, बिग्रेको भने, बिग्रेर पाकेको भने चाहिँ मिठो हुँदैन। यो यदि यो साँच्चै पाकेको हो भने चाहिँ फेरि जिब्रै पस्छ भित्र। ओहो, लसुन काटेर काटेछ, यसरी काटिदिएँ मैले चाहिँ यसलाई। मजाले देखिएन होला हौ, यस्तो छ। मेरो कान बज्यो। ठिकै हो, धेरै गुलियो मिठो पनि छैन नमिठो पनि छैन, ठिकै हो।
यसको फेदमा चाहिँ किराले खाइदिएको छ क्या, अनि त्यही भएर यसको स्वादै यसले मजाले लाउनु पाएको छैन। के गरेर हराउने थाहै छैन। मम्मीले अलिअलि औषधि चाहिँ हालिदिनु भयो र पनि त्यो किराहरू चाहिँ मान्दै मान्दैन रहेछ क्या। तर पनि केही छैन, खेर जाँदैन। आँखा देखिँदैन त। यसो बिउलाई चाहिँ छर्नुपर्छ अब। रिजल्ट चाहिँ यो है। त साथीहरू न त मित्रहरू, जुनार जिउनार गर्न त मित्रहरू जुनार जिउनार गर्न पश्चात म चाहिँ प्रस्थान गर्दैछु अब बोडी टिप्न। अस्ति अलिअलि रहेको बोडीहरू थियो नि त, अनि मम्मी चाहिँ अहिलेसम्म आइपुग्नु भएको छैन र म चाहिँ बोडी टिप्दै टाइम पास गरिरहेको छु मम्मीलाई पर्खिँदै। खाना खानु त पर्खिनु पर्यो नि। मम्मी चाहिँ घाँसतिर जानुभएको थियो नि त, शुद्ध नेपाली उच्चारण गरौँ भनेको नहुने रहेछ। ल अरू त्यस्तै हो, अरू त्यस्तै हो साथीहरू। बोडी चाहिँ यहाँ यस्तो भेला पार्नुपर्ने छ। यिनीहरू यो सिला साङ्लो हो क्या। यति भए पनि हामी मम्मी छोरीलाई त पुग्छ एक छाक। खानेकुरा छोड्नु हुँदैन अरे क्या साथीहरू, अन्नहरू अन्न बाली पाप लाग्दछ रे, पाप लाग्दछ रे। ओ एक तुम ही नहीं तन्हा, यहाँ पनि छ। एउटा एउटा हो क्या, यो चाहिँ पछुवा खाल रहेछ बोटमा, अनि भेलाउन आइरहेछु म। कोही त अझै हरियै छ यार। यी ऊ त्यहाँ सुकिरहेछ। ओ चलो चलते हैं उस तरफ ही। ही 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 सुकेको धेरै चाहिँ छैन कि। मम्मीले पछुवा सब्जी खानलाई रोप्नु भएको होला सायद। सुकेछ एक दुईटा चाहिँ, सुकेको जति चाहिँ टिपिरहेको छु। हरियो त अब टिप्ने कुरा भएन। यो पनि घिउ बढी नै रहेछ, आउँदैन त हौ। ल बोडी चाहिँ यति भेला भयो, अनि आधी चाहिँ अझै सुक्न बाँकी छ यहाँनिर। मङ्सिर लागिसक्यो, सुकेकै छैन यार। बोडी पनि टिपिसकेँ, खाना सब्जी बनाइसकेँ तर पनि मम्मी आउनु भएन। एक नजारा हाम्रो तरकारी बारीमा लाउँदा चाहिँ यस्तो छ हाम्रा तरकारी बारीका नजारा। साग फुलेको छ। ओए यति छिटो साग फुल्छ? लौ ल साथीहरू, म चाहिँ अब जाँदैछु हाम्रा पछुवा बोडी बोकेर ओइ घरतर्फ। मम्मी त त्यहीँ हुनुहुन्छ। भात पाक्यो त। तो मित्रजनों, हमारी ममा प्रस्थान कर रही है हमारी गृह स्थान की ओर। धन्यवाद। मित्रजनों, ये देखिए हमारी एक और मित्र यहाँ हमारी इंतजार कर रही है। लगता है उसे भी मम्मा का बहुत देर से इंतजार करने की ठान ली है। मिले ना यार, लगता है मेरे मित्र भी मम्मा की इंतजार कर रही है, है ना चंद्रिका मित्र? हिंदी बोलिरहेको छु कि नेपाली बोलिरहेको छु शुद्ध हमको नहीं पता है मित्रजनों। ल यहीँ सुकोस् यो बोडी चाहिँ। भित्र चाहिँ यस्तो छ क्या, कालो। अम्मो त्यो तल्लो कुहिरो त हेर्दा हेर्दै ऊ त्यहाँ आइपुगिसक्यो त, बिहान ऊ त्यहाँ थियो। यहाँदेखि उसको रमित हेर्ने ठाउँ चन्द्रिकाको। चन्द्रिका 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 चन्द्रिका, तपाईँ आउनु हुँदै थियो र पो गर्दै थियो रहेछ यो त। आमा म स्वागत गरेको मम्मीको गर्दै। जाऊ ममा भएकोमा। अघि उँधो हेरेको हेरेकै थियो।
तल अहिले लिनु आएर फर्केको।
ए गर्दै थियो अघिदेखि।
अम्बुसको घाँस ए ऊहरू बिरुवाहरूलाई गर्दै गोबर दल्दै आएको।
मम्मीलाई पर्ख्यो पर्ख्यो, करायो करायो, अनि यहाँ आएर दुई साथीहरू दुई मित्रहरू चाहिँ पुरा अब इमान्दारका साथ बस्दै हुनुहुन्छ। हेन्छु चन्द्रिका, चन्द्रिका हेन्छु। म्याउ चनु बेबी चनु। हामी भोजनको लागि प्रस्थान भइसकिएको छ र भोजन रहेको छ यहाँ। यो चाहिँ हरियो लसुन है। म किन अलिअलि खान तपाईँलाई म पैसा कमाएर पखेटा किनिदिन्छु मम्मी, टेन्सन नगर्नु। सो गाइज, आजको दिन पनि कोदो कुटेरै अन्त्य भएको छ होइन। अनि म खानको लागि टिपेर ल्याएको छु। अब यो चाहिँ म बनाउँछु, भुट्छु भुट्छु, अनि त्यसपछि भुट्छु भुट्छु, अनि फेरि भुट्छु भुट्छु, अनि खान्छु भातसँग। जिब्रो टोके। अनि मेरो मान्यता चाहिँ के हो भने खानेकुरा खेर नफालौँ। मैले यति धेरै अहिले खानको लागि टिपेर ल्याएको, किनभने यहाँ धेरै छ नि त, अनि राख्यो भने चाहिँ अब छिपी जान्छ, अनि छिपेपछि तितो हुन्छ, तितो भएपछि मिठो हुँदैन, मिठो नभएपछि खाइँदैन। अनि गुन्द्रुक बनाइन्छ होइन, गुन्द्रुक पनि खासै बिक्दैन क्या यहाँनिर, मतलब कोही खानुहुन्न, त्यही अब एकजनाले कति खाइन्छ होइन, एक दुईजनाले खाँदाखेरि फ्यामिलीमा। हो, हरियो सागपात खाउँ र जिन्दगीलाई पनि हराभरा बनाऊ।
भन्ने नाराका साथ म यो भिडियो अन्त्य गर्दछु। आफ्नो ख्याल पनि राख्नु होला। चिसो झन्झन बढ्दै गइरहेको छ र म जलजलाई भए पनि हजुरहरूको माझबाट अब गएँ, जाँदैछु। बाई बाई, बिदा मागेको। चन्द्रिका सातै खाइदियो। राम्रो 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 रो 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 सँगमा भिडियो नाइन्जेलसम्मको लागि म हजुरहरूको माझबाट बिदा हुन्छु। बाई बाई, आफ्नो ख्याल राख्नु होला। फेरि पनि किन चाहिँ नि सातो खाइदिएको? एक्कासी अनुमान बसेको बेला कराइदिन्छ ठुठी।